हिजो संसदमा सबै शपथ लिँदै गर्दा मनमा गहिरो गरी बसेको कुरा भनेर एउटा बडो संवेदनशील लाग्छ मलाई। मेरो प्यारी छोरी सर्वानीलाई बोकेर नीति निर्माण मार्फत देश बनाउने संसदीय यात्राको खुड्किलो चढ्दै गर्दा झलझल्ती अगाडि आएका दृश्यहरू, देशमा उचित सम्मानित रोजगारीको अभावमा एक अन्जुली सपना साकार गर्नको निम्ति देश छाडी परदेशीका लाखौँ युवाहरू, आफ्नै दुधे नानी बाबु छाडेर हिँडेका बुबाहरू, आमाहरू, साथै अनगिन्ती सम्बन्धहरू। परिणाम कस्तो आउला त्यो भविष्यले निर्धारण गर्छ, तर हाम्रो सामूहिक शपथ हाम्रो सरकारको कार्यकालमा युवाहरूलाई देशमै बसेर आफ्नो भविष्य कोर्न सक्ने वातावरण चाहिँ अवश्य बनाउँछौँ। अनि सरकार गठन भएको एक हप्ता नपुग्दै हामी कि दुईटा काम गर्छौँ, एउटा श्रम स्वीकृति लिने सहजीकरण, थप सहजीकरण र रोजगारीका लागि थप मुलुकहरू खोलिदिन्छन्। तपाईँले सर्वानीलाई काँधमा काखमा बोकेर गएर लिएको शपथ र सरकारले सबभन्दा पहिला गरेको काम मिल्यो कि सर्वानीमाथि अन्याय भयो?
होइन, यो एकदम गम्भीर छ। तपाईँले जे सोधिराख्नु भएको छ एकदमै गम्भीर छ। आजको भोलि हामी हाम्रो प्रयास 5 वर्षसम्म चाहिँ यस्तो खालको वातावरण बनाउँछौँ जहाँ मान्छेले चाहँदै गर्दाखेरि, हेर्नुहोस् है, यो फेरि भोलिको 5 वर्षपछि यही चिज तपाईँकै ठुलो स्क्रिनमा, योभन्दा ठुलो स्टुडियोमा मैले बोल्न पाऊँ, गर्वसाथ भन्न पाऊँ कि राजेन्द्र सर जे बोलेको थियो त्यसमा काम गर्यो। सो मैले यहाँ कायापलट यो तपाईँको 40औँ 50औँ वर्षदेखि जे भएको छ,
सुरुमा दिएको प्राथमिकता चाहिँ तथापि श्रम स्वीकृतिलाई सहजीकरण जरुरी थियो, तर थप श्रम गन्तव्य खोल्नुभन्दा थप रोजगारीको अवसर देशमा खोलिदिएको भए चाहिँ वाह वाह गरिन्थ्यो नि।
त्यो गर्छौँ, हेर्नुहोस्। होइन, फेरि यस्तो छ नि त, जस्तै जो मान्छेहरूलाई, जस्तै हामी आएको त आज छैठौँ दिन भयो, छैठौँ दिनमा त हामीले के हुन्छ त, त्यो कति महिनौ वर्षौँदेखि रोकिरहेको मान्छेहरू एउटा श्रम स्वीकृति पाउनुको लागि दलाल मार्फत
श्रम स्वीकृतिमा प्रश्न गरेको छैन।
भनेको रोजगारको कुराहरूमा त आज छ दिनमा त हामीले त तपाईँले
देशमा वर्षको 5 लाख रोजगारी सृजना गर्छु भन्ने अनि थप श्रमका गन्तव्यहरू खोलिदिने के भने यो
हामीलाई होइन, यस्तो हामीलाई कम्तीमा है, हामीले भनेको छौँ कम्तीमा हामीलाई 100 दिन त कुर्नुहोस्, कम्तीमा 100 दिन कुर्नुहोस्।
है? तपाईँले त भन्न मिल्यो, तपाईँको सभापतिले यो भन्न पाइँदैन भन्नुभएको छ, हामी त हुँदैन।
ठिक छ, होइन ठिक छ। यो एउटा किनभने यो 100 डेजको हिसाबमा अहिले पनि हेर्नुभयो भने जस्तो अहिले कतिवटा मन्त्रालयमा हामी टिम सेटअपमै हामीहरू लागिरहेको छौँ, होइन? किन हतारमा हरेक कुरा जाँदै गर्दाखेरि फेरि बिग्रिन सक्छ। त्यसले गर्दाखेरि हामी टिम सेटअपमा हामीहरूले धेरै कुराहरू चाहिँ विभिन्न मन्त्रालयका पदाधिकारीहरूदेखि लिएर योभन्दा पहिले मन्त्रालय चलाइसक्नुको मान्छेहरूदेखि लिएर विज्ञहरूदेखि लिएर उहाँहरूसँग सरसल्लाहहरू लिएरदेखि लिएर हामी अगाडि बढ्न खोजिरहेको छौँ। त्यो खोज्दै तपाईँले भनेको कुरामा आजको भोलि अहिलेको त्यो रोक्ने बित्तिकै त
जे होस् अलिक बरु रोक्यौँ न, घोषणा गर्दा रोक्यौँ, हतार नगरौँ, तर घोषणा गरिसके पछाडि सस्मित पोखरेल नबनाऊ।
न हो हतार नगरौँ।